नमस्कार, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ PT online news. www.ptonlinenews.com login गरेर विश्वभरिको समाचारहरू एकै ठाउँमा हेर्न अनि सुन्न सक्नुहुनेछ भने PT online news search गरेर युट्युब अनि फेसबुकमा तपाईँहरूले ताजा ताजा समाचारहरू, भिडियोहरू हेर्न अनि सुन्न सक्नुहुनेछ। पछिल्लो समयमा प्रवासमा रहेका नेपाली श्रमिकहरूको अवस्था, समस्या अनि समाधानका विषयहरूमा प्रत्यक्ष रूपमा उपस्थित भएर नेपाली श्रमिकहरूसँग जोडेर नेपालका विभिन्न ठुला ठुला दलका राजनीतिक पार्टीका माननीयज्यूहरू चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकहरूसँग प्रत्यक्ष रूपमा भेटघाट भएर नेपाली श्रमिकहरूको विभिन्न समस्या अनि समाधानको उपायहरू खोज्नको लागि विभिन्न ठाउँहरूमा जाने अथवा आउने क्रम जारी रहेको छ। यतिखेर भने लगभग 3 करोड नेपाली जनताको आशा अनि भरोसा बोकेको एउटा होनहार नेता हुनुहुन्छ आज मेरो सामु र नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री तथा प्रतिनिधि सभाका सदस्य माननीय विश्वप्रकाश शर्माज्यू मेरो सामु हुनुहुन्छ। आज हामी साउदी अरबमा रहेका नेपाली श्रमिक लगायतका वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको अवस्था अनि व्यवस्था लगायतका विविध केही कुराहरू बुझ्नको लागि अथवा केही विषयमा कुराकानी गर्न गइरहेको छु। माननीयज्यूलाई PT online न्युजमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
व्यक्तिगत ठिकै छ।
पछिल्लो समयमा तपाईँ बहरान हुँदै साउदी अरब आउनुभएको छ। विशेष गरी तपाईँको एनालाइसिसमा चाहिँ नेपाली श्रमिकहरूको समस्या के रहेछ?
नेपाली श्रमिकहरूको समस्या एउटा मात्रै भनिराखेर पुग्दैन, किनभने यसको सुरुवातदेखि नै कसैले विदेश आउन चाहँदै गर्दा, श्रम गर्न बाहिर जान्छु भन्दै गर्दा उसले सोचिसक्दै गर्दा नै उसलाई चाहिने पर्याप्त वातावरणको सूचनाको अभावको विषय छन्।
हजुर। हजुर।
त्यस पछाडि उसले सम्पर्क गर्दै गर्दाखेरि उपयुक्त चाहिँ मेन पावर कुन होला या मेन पावर सबै उपयुक्त हुँदै गर्दाखेरि पनि मेरा लागि उपयुक्त देश कुन होला, उपयुक्त देश भनिरहँदै गर्दाखेरि मेरो योग्यता र क्षमता बमोजिमको काम के होला भन्ने कुराहरूको सूचना ज्ञानहरूको अभावहरूको स्थिति पनि एउटा छ।
हजुर। हजुर।
त्यसपछि अरू चाहिँ पाइला पाइलामा चाहिँ उसले कहीँ न कहीँ म चाहिँ ठगिएको छु भन्ने खालको महसुस भइरहेको अवस्था अर्को छ।
हजुर।
त्यसमा चाहिँ श्रमिक आफू आफ्नो कमजोरीको एउटा पाटो छ, त्योभन्दा बढी हामी राजनीतिक दलहरूको पाटोको विषय छ।
हजुर।
त्यस कारणले गर्दै गर्दा एउटा उहाँबाट आउँदै गर्दाको कुरा भयो। अब ऊ उहाँबाट यहाँ आइसकेपछि कोही बेला थाहा पाइरहेको कस्तो हुन्छ भने, ला मैले त 1200 रियालमा सहमति गरेर आएको थिएँ, मलाई त 800 दिने भयो, अथवा मैले त काम भन्दै गर्दा इन्डोर काममा सहमति भएर आएको थिएँ, मलाई त आउटडोरको काम दियो भनेर त्यो थाहा पाइरहेको अवस्था छ।
हजुर। हजुर।
यद्यपि केही वर्ष यता कतारमा पनि साउदीमा पनि 1000 रियाल र 300 चाहिँ खानाका लागि र छुटिएको अवस्था पनि छ।
हजुर।
तर त्यही पनि कतिपय यसो सुन्दा बुझ्दै गर्दा साथीहरूको के गुनासो छ भने भन्नलाई 1000 राज्यले तोकेको छ, तर 800मा पनि ल्याइरहेको भन्ने खालको अवस्था पनि बुझिन्छ।
हजुर। ल्याइरहेको छ।
त्यस कारणले यो अर्को खालको समस्या छ। अब कतिपय चाहिँ के भने एउटा कम्पनीको लागि आउने अनि यहीँ आएर अर्को कम्पनीतिर सर्दिने, श्रमिकले आफैले गरेको कमजोरीको कारण छ, त्यसले पनि दुःख पाएको अवस्था छ।
हजुर। हजुर।
अनि नेपालमा चाहिँ आउँदै गर्दाखेरि भएको ऋण या परिवारसँग टाढिनु परेको समस्या या यहाँनिर आइसकेपछि भाषा नबुझेर भएको समस्या या त्यो मेन पावरमा त्यो काम गर्ने ठाउँमा नटेकेर अर्को ठाउँमा जाँदै गर्दा भोगेको समस्या या चाहिँ त्यो श्रम विभाग मार्फतबाट विधिवत प्रक्रिया नगरिकन आएर यहाँ बस्दै गर्दाखेरि भोलि दुर्घटनामा पर्दाखेरि बिमाको सुविधा नपाएको समस्या, कसैको मृत्यु हुँदै गर्दाखेरि इलिगल भइदिएको कारणले गर्दै गर्दा लास नै देश जाने कुरामा हुने समस्या गर्दा एउटा मात्रै नभएर चाहिँ दर्जन बढी चाहिँ समस्याहरू देखिन्छन् र यसलाई हल गर्ने क्रममा पनि भइरहेका प्रयासहरू पनि छन्।
समस्या। हजुर। हजुर। समस्या। जस्तो कि नेपालको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका तपाईँ महामन्त्री अर्थात् एकदम जिम्मेवार पदमा हुनुहुन्छ। यो अर्थमा अब नेपाली श्रमिकहरूले यो विविध समस्याहरू त तपाईँलाई छर्लङ्गै अब थाहा पाइसक्नुभयो के के समस्या रहेछ भन्ने कुरा। अब यो समस्याहरूको समाधान अर्थात् नेपाली श्रमिकहरूले, वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकहरूले तपाईँ जस्तो एउटा सबैले आशा गरेको नेता हुनुहुन्छ तपाईँ। त्यो अर्थमा हामी नेपाली प्रवासमा रहेका नेपालीहरूले के आशा गर्ने तपाईँप्रति र तपाईँको पार्टीको धारणा चाहिँ के के छ त अब यो नेपाली श्रमिकहरूको यो विविध समस्याहरूको प्रति?
अब यसो छ, हाम्रो देशबाट कतिपयलाई चाहिँ के लाग्छ भने होइन वैदेशिक रोजगारमा यसरी आएको कुरा गलत हो, पठाइएको कुरा गलत हो, यसको ढोका खोलेकै कुरा गलत हो, सरकारले गल्ती गर्यो अथवा काङ्ग्रेसले गल्ती गर्यो भन्ने खालका कुरा पनि छन्।
हजुर।
तर के हो भने अहिले हामी साउदीमा छौँ र साउदीमा नेपालीहरूको उपस्थिति चाहिँ 8औं 9औं अङ्कमा हो होइन।
हजुर।
हामीभन्दा धेरै ठुलो आकारमा भारतीयहरू छन्, जो एउटा ठुलो अर्थतन्त्र विश्वको स्थापित छ होइन, त्यत्रो अर्थतन्त्र बलियो भएको देशबाट पनि यहाँ छन्।
हजुर। हजुर। हजुर।
बङ्गलादेश उदयमान छ हामीभन्दा ठुलो सङ्ख्यामा, हामी त 4-5 लाखको सङ्ख्यामा छौँ होइन, 5 भन्दा तल।
ठुलै छ। हजुर।
उनीहरू त 25 भन्दा माथि छन्। भारतीय त्यसरी नै छन्, फिलिपिनहरू त्यसरी नै छन्, पाकिस्तानको त्यसरी नै छन्। भनेपछि के हो भन्दाखेरि भने पहिलो कुरो चाहिँ वैदेशिक रोजगारको ढोका खोलिराखेर नेपालको अर्थतन्त्र आजको बचाउनका लागि हिजो द्वन्द्व भएको बेला, हिंसा भएको बेला कसैले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेसले पासपोर्ट थमाइदिएर गल्ती गर्यो भने पनि म त्यसको लागि क्षमा चाहन्छु, तर त्यो एउटा परिस्थितिको बाध्यता थियो, एउटा विषय भयो, तात्कालीन विषय। अर्को चाहिँ के हो भने अब नेपालभित्रै हामीले अवसरको सिर्जना बढीभन्दा बढी गर्नुपर्छ। तर के बिर्सिनुहुन्न भने जति अवसर तपाईँ सिर्जना गर्नुहोस्, अवसर सिर्जना गर्ने कुरामा ध्यान दिने, नेपालको विद्युतको उत्पादन बढाउने, राज्यको क्षमता बढाउने, यो एउटा पाटो हो। तर नेपालको जनसङ्ख्या 2 करोड 91 लाख छ र यो चाहिँ साउदीको जनसङ्ख्या चाहिँ तपाईँको 4 करोडभन्दा मुनि, 4 करोड बराबर छ होइन। हामीभन्दा चाहिँ 1.25 करोड मात्रै बढी छ, जबकि हामीभन्दा चाहिँ 14 गुणा बढी चाहिँ उसको आकार छ होइन। 14 गुणा बढी आकार भएको विशाल देशमा चाहिँ 4 करोड जति जनसङ्ख्या छ, तर साउदीभन्दा 14 गुणा सानो भएको नेपाल देशमा चाहिँ झन्डै 3 करोड जनसङ्ख्या छ, 1.25 करोडको फरक छ। भनेपछि हाम्रो त ठुलो जनसङ्ख्या भएको त भइ नै हाल्यौँ त हामी, नहुनु पर्थ्यो भनेर भएन। त्यस कारण हामीले के हो भने हामी जस्तो देशले चाहिँ सबै देशभित्रै अवसर सबै हुन्छन्, हुनुपर्छ अहिले भन्नु हुँदैन। त्यसैले मैले भन्दा के भन्ने गरेको छु, हिजो साउदी एम्बेसीले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको थियो, यहाँका सबै सङ्घ संस्थाहरूको सहभागिता थियो।
हजुर।
त्यो कार्यक्रममा बोल्दा पनि मैले के भने भने अहिले नेपाल देशले समुन्नतिको सन्दर्भमा दुईटा प्रधान रूपमा ध्यान दिनुपर्छ। नेपालमा भएका जलविद्युतको उपयोगिताको अभिवृद्धि, उत्पादन अभिवृद्धि एउटा, र अर्को वैदेशिक रोजगारको चाहिँ मर्यादा अभिवृद्धि अथवा वैदेशिक रोजगारको स्तर उन्नति।
हजुर।
त्यस कारणले गर्दै गर्दाखेरि भएका समस्या जे जे छन्, समस्याको मैले व्याख्या गरेँ, यी समस्याहरूलाई म संसदमा पनि राख्छु, यी समस्याहरूलाई मेरो पार्टीमा पनि राख्छु, पार्टीलाई पनि थाहा छ, संसदलाई पनि थाहा छ, नेताहरूलाई पनि थाहा छ।
हजुर।
अरू थप घचघच्याउने कानुनी कुरो, व्यवहारिक कुरो, जनशक्ति बढाउने कुरो, सहजीकरण गर्ने कुरो, यसलाई मर्यादित बनाउने कुराको सन्दर्भमा हामी लाग्छौँ। र अहिले चाहिँ के हो भने बाहिर गएर काम गर्दै गरेकाहरूको मर्यादित बनाउने कुरासँगै त्यो हाइड्रोसँगै फेरि यो बाहिरको जनशक्तिले पठाएको रेमिटेन्सले घरमा रोटी खायो होला, एक टुक्रा जग्गा किन्यो होला, गएर एउटा बिहेबारी पनि गर्न भ्यायो होला, घरको छाना छाउन भ्यायो होला, छोरीको स्कुल फिस तिर्यो होला, आमाको उपचारको पैसा तिर्यो होला, तर लगानी कहाँ छ त? आज साउदी, कतर, मलेसिया, दुबईमा काम गरेका, बहराइनमा काम गरेका युवाले नेपालमा ठ्याक्कै लगानी भएर भविष्यको सुरक्षा चाहिँ कहाँ गर्न पाएका छन् भन्दा त्यो पाएको छैन। त्यसकारण अब नेपाल देशले के हो भने हाइड्रोको उत्पादन अभिवृद्धि र चाहिँ वैदेशिक रोजगारको चाहिँ मर्यादा अभिवृद्धि भन्दै गर्दा त्यसलाई गाँच्नुपर्छ।
जस्तो कि हिजोको अन्तर्क्रियामा पनि तपाईँले यो हाइड्रोको वृद्धि लगायतका हाइड्रोलाई चाहिँ तपाईँको नेपालमा तीव्र रूपमा लिएर लगेर चाहिँ वैदेशिक रोजगारसँग कुरा जोड्नु भएको थियो होइन। अहिलेसम्म नेपालमा नेपाली श्रमिकहरूले यसरी वैदेशिक रोजगारमा गएर हरेक महिनाको तपाईँले जुन 10% मात्रै जम्मा गरे पनि नेपालमा ठुलो हाइड्रो पावरको सम्भावना छ भन्नुभयो। त्यसमा अहिलेसम्म त यो चाहिँ तपाईँको भिजन हो कि नेपालमा यो कार्यान्वयन भइसकेको हो कि?
कार्यान्वयन भइसकेको होइन, होइन। यो कोणबाट यस्तै विभिन्न कोणहरूबाट विभिन्न व्यक्तित्वहरूले, विभिन्न राजनीतिक दलका साथीहरूले, विभिन्न विज्ञहरूले धारणाहरू पनि राखी आउनु भएको छ। मैले राख्दै गर्दा मैले के भनेको भने 10 का लागि 10 भनेको छु मैले। त्यो भनेको के हो भने नेपालभित्र पर्याप्त तपाईँले जबसम्म उत्पादन बढाउनुहुन्न, जबसम्म पर्याप्त रोजगारी तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्न, तबसम्म तपाईँले के भने वैदेशिक रोजगारलाई चाहिँ सहजीकरण गर्नु पर्यो। जस्तो के भने नेपाललाई चाहिँ एक वर्षमा मान्यौँ 81 सालमा नेपाललाई मानिलिउँ 4000 डाक्टर चाहिन्छ भने, तर उत्पादन चाहिँ 3800 भयो भने 200 डाक्टर बाहिरबाट हायर गर्नु पर्यो।
हजुर।
तर नेपाललाई 4000 डाक्टर चाहिन्छ, तर उत्पादन चाहिँ 5000 डाक्टर भयो भने त्यो 1000लाई बेरोजगार बनाएर राख्ने कि 1000लाई संसारमा कहीँ पठाउने? नर्स कति चाहिन्छ नेपाललाई अबको वर्ष, अबको 5 वर्षमा नर्स कति चाहिन्छ, अबको 5 वर्षमा आइटीमा कति चाहिन्छ, अबको 5 वर्षमा ब्याङ्कमा कति चाहिन्छ, अबको 5 वर्षमा विद्यालयमा कति चाहिन्छ, 10 वर्षमा कति चाहिन्छ। यो एउटा अनुमानित तथ्याङ्क चाहिँ हामीले बनाइसकेपछि त्यो दक्ष जनशक्ति आफ्नो लागि उत्पादन गर्ने, पहिला त्यहाँ ध्यान दिने। त्यसपछि उत्पादित भएको जनशक्तिको जुन आकार थप हुन्छ त्यसलाई बाहिर पठाउने। 1000 रियालको लागि पठाइरहेछौँ अहिले हामी, अनि के भन्छौँ भने बन्द गरौँ भन्छौँ। 1000 रियालको लागि होइन नि, यहाँ त 4000 रियाल खाने पनि त छन् नि त, होइन? एक्सपर्टहरूले खाइरहेछन् नि त। त्यो खाने खालको उत्पादन किन नगर्ने? 10 वर्षसम्म 15 वर्षसम्म वैदेशिक रोजगारको ढोका बन्द नगर्ने, बरु चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने, देशका लागि प्रयोग गर्ने र उब्रेको जनशक्तिले संसार भर्ने, संसारभरि भरिएका जनशक्तिलाई के गर्ने भन्दा तिमीले पठाएको रेमिटेन्सको पैसा चाहिँ 10% चाहिँ तिमीले 90% तिमीले चलाउँछौ, 10% तिम्रो छोरी या छोराको नाममा चाहिँ हामी हाइड्रोमा हाल्छौँ। ल बुढी गण्डकी परियोजना 1200 मेगावाटको छ, त्यसमै हालिदियो भने पनि त्यसले के हुन्छ भने 10 वर्षपछि देश फर्केर जाँदा ऊ हाइड्रोको मालिक भइरहन्छ।
तर यो चाहिँ मैले स्पष्ट पार्न बुझ्न चाहेको चाहिँ जुन यो चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको पार्टीको यो योजना हो कि अथवा अब तपाईँको व्यक्तिगत विचार अथवा
यो विश्वप्रकाश शर्माले अहिले कुनै पनि राजनीतिक दलको या संसदको या सरकारको कुनै योजना बन्नु पूर्व त्यो योजना, त्यो सङ्कल्प, त्यो भिजनका रूपमा कसै न कसैले प्रस्तावित गर्छ नि त, होइन? झन् मैले जसले पनि के भन्छन् भने संसारभरि छरिएका नेपालीलाई भोटिङ राइट्स दिनु पर्यो, भोटको अधिकार दिनु पर्यो। सही कुरो हो, हामीले मागेका छौँ, सम्मानित सर्वोच्च अदालतले भनेको छ, पार्लियामेन्टमा उभिएर मैले पनि भनेको छु, अरूहरूले पनि भनेका छन्। कति भोटको मात्रै अधिकारको कुरा गर्ने, भोटको अधिकार त दिने, नोटको पनि अधिकार दिनु पर्यो। त्यसकारण त्यो भनेको के हो भन्दाखेरि भने उनीहरूले कमाएर पठाएको, वैदेशिक रोजगारमा गएका युवाहरूले कमाएर पठाएको पैसाले देशले रोटी खाइरहेछ, तर 10 वर्षपछि ऊ के पाउँदैछन् भन्दा टुङ्गो छैन। 10 वर्षपछि उसले पाउनका लागि त 10% अहिले लगानी लियौँ भने त, बुढी गण्डकीमा लगेर हाल्यौँ भने त हामीले के हुन्छ भने 10 वर्षपछि प्रत्येकले के भन्छन् भने छोरी या छोरा तिमी अब विदेश गएर मेरो हातगोडा गले, तिमी विदेश जाऊ, श्रम गर्न जाऊ भनेर उसले नभनेर के भन्छन् भने छोरी या छोरा तिमी मैले विदेश गएको बेला हालेको हाइड्रोको पैसाले अहिले घरमा चाहिँ बोनस आइरहेको छ, बाहिर जाने होइन तरकारी खेती गर भन्छन् नि। अनि बहराइनमा जहाँ चाहिँ अस्ट्रेलिया चाहिँ 15 घन्टा टाढाबाट फलफुल पठाउँछ, हामी 5 घन्टा नजिकबाट मान्छे पठाउँछौँ। त्यो बहराइनमा त्यसपछि के हुन्छ, हामी नेपालबाट चाहिँ फलफुल पठाउन सक्छौँ, तरकारी पठाउन सक्छौँ। त्यस कारण के हो भने 10 वर्षपछिको जीवनको सुरक्षा, आज रेमिटेन्समा रमाइरहेको देशले रेमिटेन्स पठाउनेको 10 वर्षपछिको भविष्य के हो भनेर सोच्नका लागि 10का लागि 10 भनेको त्यो भनेको वैदेशिक रोजगारमा अहिले सहजीकरण गर्ने, त्यसलाई मर्यादित बनाउने र उनले पठाएको पैसालाई त्यस पछाडि उनीहरूकै सहमतिमा उनीहरूलाई प्रेरित गरिराखेर 10% चाहिँ हाइड्रोमा, निश्चित हाइड्रोहरूमा हाल्ने। त्यसमा पनि मेरो भनाइ के छ भने बुढी गण्डकी बहुउद्देश्य परियोजना जसले एउटा होइन चारवटा कुरा गर्न सक्छ, चारवटा काम गर्छ। विद्युतको उत्पादन 1200 मेगावाटको, सिँचाइ धेरै ठुलो हेक्टर जमिनमा, त्यसपछि पानीको प्रयोग हुन सक्छ, त्यस पछाडि अर्को चाहिँ पर्यटनको हुन्छ। त्यसको मालिक चाहिँ कसलाई बनाउँ भने संसारभरि छरिएका नेपालीलाई बनाउँ भन्ने कुरा हो।
नेपाली श्रमिकहरू। यो साउदी अरब एउटा 4 लाख नेपाली श्रमिकहरू रहेको एउटा राष्ट्र हो र नेपाली श्रमिक 4 लाख, लगभग 4 लाख नेपाली श्रमिकहरूले चाहिँ यहाँ आफ्नो श्रम बेचिरहेको छ भन्नुपर्छ। यो अवस्थामा जुन नेपाल सरकारदेखि उच्च स्तरीय भ्रमणहरू साउदी अरबमा हुन सकिरहेको छैन, जुन नेपाली श्रमिकहरू अत्याधिक मात्रामा भन्नुपर्छ साउदी अरबमा, यो अवस्थामा चाहिँ किन चाहिँ नेपाल सरकारदेखि यस्तो उच्च स्तरीय ओहदामा चाहिँ सरकारको भ्रमणहरू यस्तो श्रमिकहरू भएको ठाउँमा गर्न सकिरहेको छैन?
अब तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अहिले एम्बेसी, साउदी एम्बेसीमा अत्यन्तै कुशल चाहिँ जो राजनीतिक कर्मीका रूपमा कार्य गर्नुभएको नवराज सुवेदीजी आज एउटा डिप्लोमेट्सको रूपमा हुनुहुन्छ। झन्डै 16 महिना भइसक्यो उहाँ आउनुभएको, उहाँले अहिलेसम्म ओहदाको प्रमाणपत्र बुझाउन पाएको अवस्था भएको छैन। यद्यपि अरू देशको पनि त्यस्तै समस्या मैले बुझेँ। उहाँहरूको प्रयास छ नेपालको चाहिँ द्विपक्षीय सम्बन्धको कुरालाई अझै प्रगाढ बनाएर जाने कुरामा यहाँबाट गएर म पनि घचघच्याउँछु। नेपाल सरकारले 4 लाखभन्दा बढी श्रमिकहरू रहेको ठाउँमा र नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण लगानीहरू भित्र्याउन सकिने देशसँग संवाद गर्ने र यो देशबाट लाभान्वित हुने सन्दर्भमा उच्च स्तरीय भ्रमणहरू गर्ने गराउने कुरामा ध्यान दिन जरुरी छ। यो बारेमा कुराकानीहरू भइरहेका छन् र यहाँबाट गएर म परराष्ट्र मन्त्रीज्यू एनपी साहुज्यूलाई, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई यसबारेमा म घचघच्याउनेछु।
हस् त हुन्छ सर, तपाईँको छोटो अनि मिठो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हस् त सर।
यतिखेर हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री तथा प्रतिनिधि सभाका सभा सदस्य माननीय विश्वप्रकाश शर्माज्यू। र तपाईँहरूलाई के कस्तो लाग्छ पिटी अनलाइन न्युज, तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यति भन्दै तपाईँहरूको माझबाट म सुन्जित तामाङ ओझेल पर्न चाहन्छु। क्यामेरामा दुर्गा गुरुङको साथमा म छुटिन चाहन्छु। हस्त, धन्यवाद।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्स्क्राइबको लागि धन्यवाद।